7-8 दिन भयो महिनावारी रोकिएको छ, मिन्स भएको छैन, अनि टेन्सन भएको छ, के गर्ने होला, अब यसको समाधान के गर्ने होला भनेर सोचिरहनु भएको छ। हजुरको महिनावारी कटेको छ, अब के गरौँ? बिचमा अलिकति सम्बन्ध पनि भएको थियो, त्यसले गर्दाखेरि अब म झुक्किएको थिएँ, कतै बच्चा बस्यो कि भन्ने शङ्का लागिरहेको थियो, अहिले अब मिन्सै भएन, अब के गर्ने? अब मेडिकलमा गएर डाइरेक्टली औषधि मागेर खाने कि हस्पिटल जाने? अब हस्पिटल जाँदाखेरि झन्झटिलो छ, समय लाग्छ, लाइन बस्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, रगत जाँच्नुपर्छ, एकदम गाह्रो छ। सिधै मेडिकलबाट दबाई खान चाहिँ उपयुक्त अप्सन हुन्छ, तर के गर्ने कन्फ्युजन हुनुहुन्छ। हो, आज हजुरको लागि यो भिडियो एकदम इन्ट्रेस्टिङ छ। हजुरको महिनावारी रोकिएको छ, अब के गरौँ, के गर्दाखेरि बेटर हुन्छ भनेर सोचिरहनु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा हजुरले गर्नुपर्ने हरेक कुरा स्टेप बाई स्टेप मैले एकदम राम्रोसँग बताउने प्रयास गरेको छु। मि सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा कम्युनिटी फार्मेसीमा, अस्मानी फार्मेसी नयाँ बजारमा लामो समयदेखि यही औषधि दिने कार्यमा कार्यरत छु। यसरी हजुरको महिनावारी रोकिएको छ, 7-8 दिन भयो, पालो कटेको छ। यो हजुरले एउटा कुरा के बुझ्नु पर्यो भन्दा महिनावारी के के कारणले रोकिन सक्छ। अरू प्रेग्नेन्ट भएर मात्रै महिनावारी रोकिन्छ भन्ने कुराहरू छैन। सर्वप्रथम हर्मोनल चेन्जले, यदि हजुरहरूले इमर्जेन्सी चक्कीहरू खानुभएको छ अथवा हजुरको हर्मोनल डिसब्यालेन्स भएको छ, महिनावारी रोकिएको हुनसक्छ। हजुरले धेरै टेन्सन लिनुभएको छ, स्ट्रेस छ, महिनावारी रोकिन सक्छ। पाठेघर सम्बन्धी कुनै पनि रोगहरू लागेको छ, महिनावारी रोकिन सक्छ। खानपिन राम्रोसँग भएको छैन, व्रत बस्नु भएको छ, फास्टिङमा हुनुहुन्छ र एकदम एक्सट्रिमली एक्सर्साइज गर्नुभएको छ, एकदम धेरै एक्सर्साइज गर्नुभएको छ भने महिनावारी हजुरको रोकिएको हुनसक्छ। र हजुरको वेट लस भएको छ, पिसिओडीमा वेट बढी हुन्छ, धेरै वेट छ भने नि हजुरको महिनावारी रोकिएको हुनसक्छ र धेरै वेट घटेछ भने पनि महिनावारी रोकिएको हुनसक्छ। यी यस्ता कारणले महिनावारी रोकिएको हुनसक्छ। अब हामीले सेकेन्ड स्टेप के गर्ने? यी कारणहरू त भए, तर पनि हामीले एउटा पिसाब टेस्ट गर्नुपर्छ। सुरुमा हामीले औषधि मेडिकल अथवा हस्पिटलमा गएर दबाई किनेर खाइहाल्छु भन्नुभन्दा पहिला हामी एउटा घरमै ल्याएर प्रेग्नेन्सी टेस्ट ल्याएर पिसाब चेक गर्न सक्नुहुन्छ। मैले यहाँ भिडियोमा लिङ्क दिइरहेको छु, हजुरहरूले पिसाब कसरी घरमै जाँच्ने भनेर जान्न चाहनुहुन्छ नि यो भिडियो हेर्दा हुन्छ। हजुरले यसरी चाहिँ पिसाब जाँच्नु पर्यो। पिसाब जाँचिसकेपछि यदि अब हजुरको बच्चा देखियो, यदि हजुरको पेटमा बच्चा रहेको देखियो, त्यसमा चाहिँ दुईटा लाइन आयो। पिसाब जाँच्दा पनि अलिकति केही राम्रा डिभाइसहरू ल्याएर, जस्तो प्रेगा न्युज अथवा अहिले अरू राम्रा राम्रा डिभाइसहरू आएका छन्, त्यसमा जाँच्न हजुरलाई अनुरोध गर्छु। त्यहाँ दुईटा धर्का देखियो भने अब फेरि हजुरको मनमा एउटा क्वेसन आउँछ कि अब भ्याटभुट्ट गएर मेडिकलमा गएर औषधि किनेर खाइहालौँ। यसरी पिसाब जाँचेकै भरमा मेडिकलमा गएर औषधि किनेर खाइयो भने कहिलेकाहीँ यो एबोर्सन पिल सबैको लागि इजी, सजिलो र सबैको लागि एउटै असर देखिने खालका हुँदैन। यदि हजुरले बच्चा फाल्ने औषधि खाइरहनु भएको छ भने त्यसभित्र मिफेप्रिस्टोन र मिजोप्रोस्टोल भन्ने औषधि रहेको हुन्छ, दुई किसिमको औषधि रहेको हुन्छ र यो औषधिले कसै कसैलाई एकदम धेरै रगत बग्ने, एकदम धेरै ब्लिडिङ गराउने, कसै कसैलाई इन्कम्प्लिट एबोर्सन गराउने, हैन, पूर्ण रूपमा नजाने, कसैलाई पाठेघरको इन्फेक्सन गराउने, कसैलाई रक्त अल्पता, एकदम धेरै ब्लड गएर रगतको कमी हुने, यस्ता साइड इफेक्टहरू जो कि महिलाको शरीरको लागि एकदमै घातक हुनसक्छ, यस्ता खालका साइड इफेक्टहरू यो औषधि खाँदाखेरि हुने गर्छ। किन भन्दा यो औषधि खाइसकेपछि बच्चाको वृद्धि विकास रोकिने गर्छ र पाठेघरलाई स्टिमुलेसन गरेर पाठेघरलाई चलाएर जो भित्र पेटमा भएको बच्चा हुन्छ त्यो निस्किने गर्छ। कहिलेकाहीँ महिलाहरूलाई इक्टोपिक प्रेग्नेन्सी, पाठेघरमा बच्चा नबसिकन अन्तै बच्चा बसिरहेको हुन्छ र मेरै पनि एक्सपिरियन्समा के रहेको छ भन्दा कतिपय महिला दिदीबहिनीहरूले एकदम ढाँट्ने बानी छ। अहिले मैले 7 दिनको कुरा गरेँ, एउटा इक्जाम्पल हो। अघिल्लो महिना स्किप भएको महिला दिदीबहिनीहरूले बिर्सेको हुन सक्नुहुन्छ, अघिल्लो महिना पनि महिनावारी नभएको हुनसक्छ। अब विभिन्न कामको व्यस्तताले गर्दाखेरि बिर्सेर एकैचोटि बल्ल यो महिनामा आएर ए मेरो त मिन्स भएन भनेर भन्नुहुन्छ। तर यो भन्यो भने दबाई पाइन्न भनेर मेडिकलमा जाँदाखेरि झुट बोल्ने है, इक्टोपिक प्रेग्नेन्सी हुनसक्छ, झुट बोल्ने, यो हप्ता चाहिँ ठ्याक्क उहाँहरूलाई नै कन्फ्युजन हुनसक्छ, कहिले भयो भयो, मेरो त रेगुलरै हुन्न। कतिपय महिला दिदीबहिनीले के हुनुहुन्छ त मेरो त सधैँ हुँदै हुन्न, अब कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ। अब त्यस्ता खालका दिदीबहिनीहरूको लागि झन् यो रिस्क छ। र यसरी विदाउट डक्टर सल्लाह अथवा विदाउट प्रपर चेक नगरिकन गएर औषधि खाँदाखेरि यो हजुरको लागि रिस्क हुन्छ। कुनै पनि एउटा गाइनोकोलोजिस्टको सल्लाहमा जानुहुन्छ भने उहाँले सम्पूर्ण कुराहरू कन्फर्म गर्नुहुन्छ, अल्ट्रासाउन्ड गरेर हजुरको डेट कन्फर्म गर्नुहुन्छ, आवश्यक परे खण्डमा केही रक्त जाँचहरू गर्नुहुन्छ र हजुरको सम्पूर्ण हिस्ट्रीहरू लिनुहुन्छ, जस्तो कि अपरेसन गरेको हो कि होइन, पहिला बच्चा पाउनु भएको छ कि छैन, यी सम्पूर्ण हिस्ट्रीहरू लिइसकेपछि हजुरको रगतको मात्रा कति छ, सम्पूर्ण हिस्ट्रीहरू लिइसकेपछि कतै इक्टोपिक प्रेग्नेन्सी हो कि होइन, हजुरको शारीरिक अवस्था हेरेर कुन चाहिँ ठिक हो भनेर उहाँले कन्फर्म गर्नुहुन्छ। कन्फर्म गरिसकेपछि सही दबाई चलाउन सक्नुहुन्छ। उहाँले सही दबाई चलाउनु भयो अथवा सही उपायमा हजुरलाई एउटा गाइडनेस दिनुभयो भने हजुरलाई सेफ भयो। यदि हजुरले औषधि नै खानुभयो भने एउटा फार्मेसीबाट विदाउट डक्टर प्रिस्क्रिप्सन अथवा डक्टरले नभनिकन यो औषधि खाइरहनु भएको छ भने हजुरलाई अब जस्तो कि के के कम्प्लिकेसन हुनसक्छ भन्दा धेरै रगत बग्न सक्छ, हजुरलाई धेरै ढाडपेट दुख्न सक्छ, धेरै ज्वरोहरू आउने, एकदम धेरै छटपट्टिहरू हुने हुनसक्छ, एकदम धेरै बान्ता हुने, कहिलेकाहीँ एकदम एक्सेसिभ डायरियाहरू हुने, यो औषधि खाइसकेपछि यस्ता खालका साइड इफेक्टहरू हुनसक्छ। त्यो भयो यदि क्लिनिक सेटअप नभएको फार्मेसी छ भने फार्मेसीमा यी कम्प्लिकेसनहरूको हजुरलाई समाधान नहुन सक्छ। यी सम्पूर्ण कम्प्लिकेसनहरूबाट बचाउनको लागि पनि हजुरले डाक्टरको सल्लाहमा यो औषधि खानु पर्यो। एकदम दूरदराजमा हुनुहुन्छ जहाँ अब हस्पिटलहरू छैन, त्यो ठाउँको लागि अब हजुरहरूले विचार गर्नुपर्ने हुन्छ। त्यहाँ पनि सकिन्छ भने एउटा एटलिस्ट एउटा भिडियो एक्सरे सकिन्छ भने भिडियो एक्सरे गरेर सदरमुकामसम्म झरेर भए पनि भिडियो एक्सरे गरेर मात्रै बच्चा फाल्ने दबाई खान उपयुक्त हुन्छ। नत्र भने यत्तिकै फार्मेसीबाट औषधि खाँदाखेरि विभिन्न खालका इन्फेक्सनका, ब्लिडिङका, भोलि गएर इन्फर्टिलिटी, बच्चा नबस्ने जस्ता समस्याहरूको लागि विदाउट डक्टर प्रिस्क्रिप्सन खानुहुन्छ भने यो रिस्क हुनसक्छ। र यो दबाई खाइसकेपछि आउने जति पनि रिस्क फ्याक्टरहरू छ, यो दबाई खाइसकेपछि आउने जति पनि कम्प्लिकेसनहरू छ, ती कम्प्लिकेसनको म्यानेजमेन्टको लागि गाह्रो पर्ने हुनसक्छ। र अब इक्टोपिक प्रेग्नेन्सी छ भने जो पाठेघर बाहिर बच्चा बसेको अवस्था छ, फुलपिन ट्युबहरूमा बच्चा बसेको अवस्था छ भने तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ। त्यो बेलामा हजुरले हस्पिटल जाँदाखेरि यसरी चाहिँ दबाई खाथेँ भनेर भन्दाखेरि डक्टरले त्यत्तिकै औषधि खानुहुन्छ जान्ने भएर भनेर एक दुई शब्दहरू भन्न सक्नुहुन्छ। आजको दिनमा यो एकदमै मोडर्न समाजमा अब यो महिलाहरूको जुन विभिन्न तरिकाले महिलाहरूको यो एबोर्सन गर्ने बेलामा मृत्युहरू पनि बढिरहेको छ। महिलाहरूको मृत्युदर एबोर्सन औषधिले पनि कहिलेकाहीँ यहाँ इफेक्ट गर्छ भनेर भन्छ। र महिलाको पाठेघरको स्वास्थ्यको लागि, सम्पूर्ण महिलाको स्वास्थ्यको लागि, भविष्यमा हुन जान सक्ने इन्फर्टिलिटीबाट बचाउन लागि, भविष्यमा हुन जान सक्ने पाठेघरका विभिन्न खालका रोगहरूबाट बचाउनको लागि डाक्टरको सल्लाहमा, प्रिस्क्रिप्सनमा फार्मेसीबाट पनि किनेर खान पाउनुभयो, हस्पिटल फार्मेसीबाट पनि किनेर खान पाउनुभयो, कम्युनिटी फार्मेसीबाट पनि किनेर खान पाउनुभयो, कहीँबाट पनि औषधि किनेर खान पाउनुभयो। तर विदाउट डक्टरको सल्लाह, विदाउट भिडियो एक्सरे अथवा अरू केही आवश्यक इक्जामिन गर्नुपर्ने छ भने ती इक्जामिन नगरिकन एबोर्सन पिल्सहरू खानुभयो भने धेरै साइड इफेक्टहरू आउँछ। मलाई धेरैले यति दिन भयो ब्लिडिङ भयो के गर्ने, यति दिन भयो ब्लिडिङ भयो के गर्ने भन्नुहुन्छ। कहीँ अब यहाँ हजुरले डक्टरको प्रिस्क्रिप्सनमा, आफ्नो एउटा डक्टरको सल्लाहमा दुई पैसा फिस लागोस्, भिडियो एक्सरे गर्दाखेरि दुई पैसा लागोस्, तर शरीरभन्दा ठुलो पैसा होइन भन्ने कुरालाई याद गरेर डक्टरको सल्लाहमा आफूलाई पाइक पर्ने फार्मेसीमा, हस्पिटल फार्मेसीमा, कम्युनिटी फार्मेसीमा कहीँबाट पनि औषधि किनेर खानुहोला, तर विदाउट चेकअप यत्तिकै औषधि नखानुहोला। मेरो यो भिडियोको सारांश हजुरको राम्रो स्वास्थ्यको लागि औषधि यदि एबोर्सन पिल्सहरू खानुहुन्छ भने सम्बन्धित डाक्टरको सल्लाहमा मात्रै लिनु हुन, खानु हुन एउटा अनुरोध गर्दै महिलाको स्वास्थ्य खाउँ र कुनै पनि औषधि खानभन्दा पहिला त्यसको सही तरिकाले त्यसको विधि पुऱ्याएर खानुभयो भने साइड इफेक्टहरू कम हुन्छ र हजुरलाई, हजुरको स्वास्थ्यलाई भविष्यमा कुनै पनि खतरा हुन्न भन्ने एउटा म्यासेज दिँदै आजलाई बिदा हुन्छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु पनि हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।